कि नेपालको कानुनमा मृत्युदण्ड गर्न सकिन्छ या सकिन्न?
सकिँदैन।
किन?
हामी चाहिँ आइसिसिपिआरको पक्ष राष्ट्र हौँ। राजनीतिक तथा के भन्छ नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि प्रोटोकल भन्छ, त्यसको पक्ष राष्ट्र हौँ।
सन्धि
त्यसले तपाईँको स्पष्ट रूपमा हामी मृत्युदण्ड दिने गरी कानुन बनाउने छैनौँ भन्छ, कानुन बनाउने छैन भन्छ र त्यसमा हामीले हस्ताक्षर गरेका छौँ। त्यो
ए भने हामी मृत्युदण्डको कानुन कदापि हामी लागू गर्न सक्दैनौँ।
हामी बनाउँदैनौँ भनेर हामीले हस्ताक्षर गरेका छौँ, हस्ताक्षरित छौँ हामी। त्यो चाहिँ हामीले किन गऱ्यौँ भने पञ्चायतमा तपाईँको मृत्युदण्ड दिने
हो,
प्रक्रिया थियो र त्यो मृत्युदण्डहरू प्रायः सबै मृत्युदण्ड राजनीतिसँग जोडिएको र प्रतिशोधात्मक खालको थियो, होइन? आजसम्म त्यसको जस्टिफाई हुन सकेको छैन। त्यस कारणले नेपालले चाहिँ पञ्चायत सकिने बित्तिकै त्यो अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गर्यो। त्यो हस्ताक्षर गरिसकेपछि हामीले त्यही प्रावधानलाई संविधानमा राख्यौँ, 47कै संविधानमा हामीले राख्यौँ, त्यसपछि अहिलेको संविधानमा पनि त्यसलाई राख्यौँ, होइन? एउटा ICCPR,
ICC ए ICCPR
International Convention of Civil and Political Rights, होइन?
ए
त्यसमा अब तपाईँको चाहिँ एउटा पार्ट त्यो हो, एउटा यो चाहिँ कानुनी बन्धन भयो। दोस्रो पार्ट के हो भने तपाईँको चाहिँ दण्डको सुधारात्मक सिद्धान्त भन्छ के। दण्ड दिँदाखेरि कोही व्यक्तिलाई तपाईँको चाहिँ प्रतीकात्मक रूपले दण्ड दियो भने, प्रतीकात्मक भनेको तपाईँको चाहिँ त्यसलाई मृत्युदण्ड दिने, होइन? यो चाहिँ ट्रेडिसनल सिद्धान्त हो। दण्डको सुधारात्मक सिद्धान्त भनेको के हो भनेदेखि दण्ड पाउने व्यक्तिले मैले दण्ड पाइराखेको छु भन्ने अनुभव गरोस्, अनुभूत गरोस्, म दण्डित छु, म चाहिँ रिग्रेट भइरहोस्, होइन?
उसलाई एक किसिमको अनुभूति दिलाउने, रिग्रेट भइरहोस्।
बाँकी हाम्रा तपाईँको चाहिँ भ्रष्टाचारदेखि सारा सारा कुराले जेलको अवस्था यी सबै कुरा आफ्नो ठाउँमा होला, त्यो अर्को पार्टको बहसको विषय छ। उसलाई रिग्रेट हुने गरी सजाय दिनु पर्यो उसलाई। तपाईँ अनि एउटा चाहिँ तपाईँ हामीले पनि फेरि बहसको विषय छ। समाजले त हेर्नुहोस् जुन बेला जुन कुरा उठ्छ त्यही कुरा फलो गर्छ, अर्कोचोटि भयो भने दिन पाइन्न भनेर कराउँछ, होइन? समाजको आफ्नो ठाउँमा आफ्नो विचार हुन्छ, आफ्नो भाष्य हुन्छ। जुन भाष्य चाहिँ अलिकति मुखरित हुन्छ, जुन कुरा अलिकति चाहिँ उसमा आउँछ सामाजिक सञ्जालमा अहिले बढी आउँछ, त्यही कुरामा समाजले फलो गर्छ। मैले त त्यतातिर धेरै ध्यान दिएको छैन। मात्र दुईवटा कुरा के हो भने अब यो विषयमा दिनुहुन्छ कि हुँदैन भन्नुभन्दा पनि यो विषयमा तपाईँको चाहिँ कानुन बनाउन सक्ने हैसियत नेपालसँग आजका मितिमा छैन र नेपालले तपाईँको सक्दैन, त्यसलाई विथड्र गर्न सक्छ।
संसदको सङ्ख्याले पनि सक्दैन। यो कुरा उठ्यो नि त, तिमीसँग चाहिँ सङ्ख्या छ, तिमीले बनाऊ। सडकमा आवाज त यही हो नि त आज, होइन? माइतीघर मण्डलादेखि देशहरू
तर समाज अर्कोचोटि भन्छ, समाज अहिले त्यसो भन्छ, अर्कोचोटि समाजले के भन्छ भने तपाईँ हामीले चाहिँ कतिपय मान्छेहरू निर्दोष मान्छे थुनिएर बसेका छन् भनेर छलफल गरेका छौँ। भित्र जाने भने धन्न धन्नै तपाईँको चाहिँ परिबन्धले परेकाहरू, छुँदै नछोका त हुँदैनन्,
50 भन्दा 60% मान्छेहरू
चाहिँ परिबन्धमा परेकाहरू छन् जो तपाईँको आपराधिक मनोवृत्ति मनसायभन्दा बाहिरका मान्छे। यो केसलाई जोडिनँ मैले। आपराधिक मनोवृत्ति र मनसायभन्दा बाहिरका परिबन्धमा परेका मान्छेहरू जो आपराधिक मेन्टालिटीका होइनन्, मुद्दामा परेका छन्, एउटा।
ठुलो सङ्ख्या त्यहाँ छ।
अर्को केही पनि नगरिकन चाहिँ वर्षौँ जेल परे पछाडि निक्लिएर मैले 12 वर्षमा न्याय पाएँ, 16 वर्षमा न्याय पाएँ भनेर नि हामीले सुनेका छौँ, होइन त? यदि कोही मान्छेलाई मृत्युदण्ड दियो भने र त्यो मान्छेमाथि लागेको आरोप खण्डित हुने अवस्था, त्यो आरोप गलत थियो र मृत्युदण्ड पाउनु पर्ने या त्यो आरोपित व्यक्ति अर्कै थियो भनेर कहीँबाट भोलि प्रमाणित भयो भने त्यसको तपाईँको क्षतिपूर्ति हुँदैन भने गलत मान्छे मरिन सक्छ, मारिन सक्छ। दण्डको सुधारात्मक सिद्धान्तले भने, यो मैले इन्द्र अर्यालले भने होइन फेरि। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के अपनायो भने मोडर्न कन्सेप्टबाट, होइन, मोडर्न लिगल कन्सेप्टबाट चाहिँ हामीले पनि दण्डको सुधारात्मक सिद्धान्तलाई फलोअप गऱ्यौँ। त्यही सिद्धान्त बमोजिम हामीले चाहिँ क्रूर यातनालाई पनि हामीले तपाईँको चाहिँ बहिष्कार गऱ्यौँ, होइन? त्यसलाई पनि हामी मान्दैनौँ, किनभने आधुनिक समाजमा क्रूर यातना भने हेनियस क्राइम हो, होइन? त्यो एकदमै घृणित अपराध हो भन्ने रूपले गयौँ।
हत्यारालाई फाँसी दे या भनौँ बलात्कारीलाई फाँसी दे, यो भावना बढी हो कि आवेग उत्तेजना भावना बढी देख्नुहुन्छ कि यसमा होइन राज्यसँग अहिले सङ्ख्या छ, यो जसको रुलिङ पार्टी छ, यसले कानुन परिमार्जित गर्न सक्छ?
धेरै मान्छेलाई त्यो रमाइलो छ, हेर्नुहोस्, त्यहाँ जाने, हल्ला गर्ने, हिँड्ने, आफू देखिने, युट्युबमा देखिने, अलि चर्चा हुने, यसो हेर्ने, ऊ फलानी आएछ फलाना आएछ भन्ने अहिले त्यो छ धेरै।
अलिअलि चर्चा, फलोवर्स बढ्ने,
हेर्नुहोस् त्यो त्यसमा यो वास्तविकता हो।
कानुन नबुझेर कि बुझेर?
होइन, बुझ्न जरुरी नै छैन उहाँहरूलाई, आवश्यकतै छैन।
ए ल ल लहड
बुझ्नु नबुझ्नु के, सबभन्दा जानेकै उहाँहरू हो। तपाईँको उहाँहरूले जानेको कुरा अर्काले जानेको छैन, किनभने उहाँहरूले जानेको कुरा छँदै छैन, त्यस कारण अर्काले जान्दै जान्दैन।
ए
उहाँहरूले जानेको कुरो अर्काले नजाने भएपछि तपाईँको त्यो बुझ्ने नबुझ्ने भन्ने होइन, उहाँहरू सर्वज्ञाता हुनुहुन्छ। तर एउटा पार्ट हो भने गर्न सक्छ, एउटा कुन पार्टमा गर्न सक्छ भने त्यो आइसिसिपिआरको चाहिँ त्यो प्रावधानलाई होइन, हामी त तपाईँको चाहिँ त्यसको प्रोटोकल आर्टिकल 9 अन्तर्गतको प्रोटोकलमा पनि हस्ताक्षर गरेका छौँ फेरि होइन। त्यसले त्यो मार्फत हामी चाहिँ इन्टरनेसनल कोर्टमा पनि जान सक्छौँ, सुरक्षा समिति मार्फत, डाइरेक्ट जान सक्दैनौँ हामी इन्टरनेसनल कोर्टमा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो मार्फत हामीले उजुरी गर्न सक्ने पनि हैसियत छ। त्यो बेनिफिट पनि भोलि रहला नरहला मलाई थाहा छैन। कतिपय 10-11 मुद्दा अझै पनि त्यहाँ छ। हाम्रा राज्य सञ्चालकहरू कतिपय तपाईँको यहाँ नबोली चाउरिने कारण त्यो पनि हो।
यो जस्तो हिजो एग्रिमेन्ट भयो नि इन्द्र अर्याल सर, हिजो सरकार र सरकार पक्ष र खास गरी पीडित परिवारको बिचमा एउटा एग्रिमेन्ट भयो।
तपाईँहरूलाई थाहा हुन्न, मैले एउटा कुरा भन्ने यहाँलाई,
मैले पहिलो बुँदामै हप्ता दिनमा एउटा समिति तयार हुन्छ, त्यो समितिले चाहिँ त्यही विषयलाई मध्यनजर गर्दै कानुनलाई परिवर्तन गर्न या परिमार्जन गर्न या त्यसलाई चाहिँ एक किसिमले केही न केही अब नयाँ किसिमले लग्नका निम्ति चाहिँ प्रतिवेदन बुझाउने, सुझाव दिने या के हो त? यो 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 गर्न सक्छ कि सक्दैन त? के हो त यो?
सक्दैन,
अनि किन नाटक गरे त त्यसो भए?
नाटक नगरेर त त्यो वार्तै भएन त।
ए त्यसो भए त्यो
सक्दैन। नेपालले के तपाईँको आइसिसिपिआरको त्यो
ए त्यसो भए त्यो पीडित परिवारलाई ललिपप देखाएर त्यति होइन?
त्यति हो, त्यति हो। आइसिसिपिआरको त्यो प्रावधान चाहिँ विथड्र गर्न सक्छ नेपालले, म यो धारा चाहिँ मान्न सक्दिनँ, पाइन्छ, पाइन्छ। त्यो तपाईँको आफू पहुँच छ, आफ्नो तपाईँको दम छ भने त्यो धारा तपाईँको युएनसँग म चाहिँ यसलाई विथड्र गर्छु, मैले हस्ताक्षर गरेको मध्ये यो चाहिँ म मान्दिनँ।
यो यसमा हामी दोष कसलाई दिउँ?
ऐच्छिक त हो नि त
यो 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 बनाउने सवालमा तपाईँले भने जस्तै यो जसले हस्ताक्षर गर्यो या यो कङ्ग्रेस एमाले नै हो कि माओवादीले हो कि या पहिले नै भएको थियो राजा महाराजाले, या कसलाई दोष दिने त? यहाँ त भन्छ नि पुरानाले गरेर पो गर्न सकेन त, नत्र हामी त गर्न नै खोजेका थियौँ नि।
यो, कसैलाई होइन त्यो यो दोष यस्तो छ। यो विषय तपाईँको सभ्यतासँग जोडिएका कुराहरू हुन्, यसमा कसलाई दोष दिनुपर्ने ठाउँ छैन। अब त्यो पुरानले नयाँले भन्ने भनेको राज्य चलाइसके पछाडि त्यसो भन्नु पनि त्यो पनि बेवकुफीपन हो, किन राज्यको जिम्मा लिएपछि जस्तो तपाईँको मैले पटक पटक तपाईँहरूसँग पनि भन्ने गरेको छु, जब राज संस्था सकियो, पहिलो कुरो त प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि राजाको अधिकार कटौती भएर संवैधानिक राजा भइसकेपछि यो देशको जिम्मा उतातिर फर्केर दुत्कारेर हुँदैन भन्ने गरेको छ। गणतन्त्र आइसकेपछि त जिम्मै आफूले लिइसकेपछि फेरि अर्कालाई दुत्कारेर 240 भनेर हुँदैन। जस्तो उहाँहरू आउनु भएको भनेको पनि कसलाई दोष दिनका लागि होइन, 35 भने पनि 40 भने पनि उहाँहरू त्यो 35 भित्रैका मान्छे त हो नि होइन, त्यसैको खाएको, त्यसैबाट पालिस पोसिस बने होइन, कहाँसम्म बन्यो भनेर
होइन, 35 वर्षमा बनाएनन्, यो गरे त्यो गरे, पुरानाले बनाइदिए भए आज हुन्थेन, कानुन बनाइदिएनन् होइन, निर्मलाको हत्याराले पनि आजसम्म न्याय पाएन होइन, भनौँ न निर्मलाले न्याय पाएन, हत्यारालाई चाहिँ दोषीलाई कारवाही भएन।
मैले यहाँलाई भने जे बोले पनि हुन्छ, तर कुरा के हो भने कार्यान्वयन पक्षमा फितलो हो, चाहे त्यो निर्मला केसमा हो, धेरैवटा केस छ। जस्तो तपाईँले महोत्तरीको एउटा केस मैले नाम बिर्सेँ, सप्तरीको एउटा केसमा के गरियो भनेदेखि पञ्चायत भनिन्छ गाउँ समाजलाई, पञ्चायत बसेर एउटा ऊ गर्यो, सम्झौता गर्यो र त्यो विषयमा तपाईँको चाहिँ जो पीडित थिइन्, पीडितले उतिखेरै उनकै आँगनमा थियो र उनले गएर चाहिँ झुन्डेर मऱ्यो यही विषयमा होइन। पीडित पनि धेरै उमेरको होइन, नाबालक हो। भनेको समाजमा दण्डहीनतालाई प्रश्रय दिने सामाजिक परिवेश पनि छ त्यहाँ धेरै। फेरि त्यहाँ त्यो सामाजिक परिवेशभित्र तपाईँ र म पनि छौँ के, अलग किन हुँदैन। जुलुस लाउनेहरू हुनुहुन्छ कि हुनुहुन्न यो समाजमा मलाई थाहा छैन, तर तपाईँ र म चाहिँ छौँ। त्यो परिवेश त्यो हामीले निर्माण गरेको हो, त्यो बदमासी। त्यस पछाडि गएर मैले अघि भने यौन हिंसालाई चाहिँ मौका पर्दासम्म दबाइयो, यसमा चाहिँ क्लियर छ हिजोदेखि नै यौन हिंसालाई, किनभने यौन हिंसा चाहिँ पछिल्लो आवरमा मात्र सामान्य मान्छेहरूले यौन हिंसा गर्न थाले, नत्र पहिला पहिला भने त पहुँचवालाहरूले तपाईँको चाहिँ गर्ने कार्य हो, शक्ति भएको कार्यले होइन, आफ्ना चाहिँ आफूभन्दा तलका प्रभाव पार्न सक्ने होइन, उसको मुख थुन्न सक्ने, बोल्न नसक्ने त्यो परिस्थितिका मान्छेहरू उप गरिने भएका कारणले समाजले हिजोदेखि यौन हिंसालाई उठाउँदैन थियो, समाजले चुपचाप लाएर त्यसलाई मिलाउँथ्यो होइन, किन बोलिरहेको भन्थ्यो।
हिजोदेखि नै शक्ति भएकाहरूले, पैसा भएकाहरूले त्यो आवाज उठाउँदैन थियो मान्छेहरू।
सेलिब्रेटीहरूको विरुद्धमा मुद्दा पऱ्यो भने त अहिले पनि उफ्रिन्छ त फेरि होइन।
हो।
उहाँहरू अहिले जसले तपाईँको चाहिँ मृत्युदण्डको वकालत गर्दै हुनुहुन्छ होइन, तपाईँको त्यो कानुन भइरहेको कानुन कार्यान्वयन गरेर तपाईँको समाजमा हिंसा घटाउने अपराध घटाउने कुराहरू भन्दा पनि मान्छे त एक्साइटमेन्ट हुने कुरा न हो। अब उहाँहरूको सेलिब्रेटीहरूलाई लागेको आरोप जुन चार्ज थियो त्यो चार्जमा पनि उहाँहरूले त्यो भन्नुभयो त भन्नु भएन नि त। जो पीडित थियो पीडितलाई सरापेर बस्नुभयो त होइन, पीडितलाई सरापे होइन समाजले।
राइट हो।
आज पनि मैले त तपाईँको भन्नु न पीडितका पक्षबाट कतिजना यौन हिंसा पीडित होइन जबरजस्ती करणीमा परेका मान्छेहरूको मुद्दा हेरिरहेको छु मैले अहिले पनि म तपाईँको चाहिँ एकजनालाई जो अनसनमा हुनुहुन्छ, वीरेश्वरलाई हुनुहुन्छ, उहाँलाई भेट्न पर्ने थियो मैले है, मतलब यो नबस्नुहोस् कम्तीमा म तपाईँको न्याय दिलाउँछु, मुद्दा लड्छु भनेर भनिरहनु परिरहेको छ।
समाजमा चाहिँ बेला बखतमा पुरुषको चाहिँ देवत्वकरण या पुरुषको पक्षमा ठुलो जनमत, तपाईँले अघि सेलिब्रिटीको कुरा गर्नुभयो, ठुल्ठुला नाम चलेका सेलिब्रिटीहरू त केही समय थुनामा पनि परे, तिनको पक्षमा पनि राम्रै प्रोटेस्ट भयो। मान्छेहरूले त्यो बिचराहरूलाई त कतिलाई त अहिलेसम्म पनि त्यो सदमाबाट भन्नुहोस्, त्यो मान्छेहरूले ट्याग लाउनबाट अहिलेसम्म निस्किन सकेका छैन।
एकजना बहिनी हुनुहुन्छ, नेपाल सरकारको अधिकृत हुनुहुन्छ होइन, उहाँको मुद्दा अहिले मैले लड्दैछु सुप्रिम कोर्टमा। त्यो कारणले अघि पनि मलाई त्यहाँ म गएँ, त्यहाँको उहाँ चाहिँ मैले त्यहाँको नर्सलाई भेटेँ, उहाँहरूसँग मैले सोधेँ, सोद्धाखेरि यो तालले त उहाँ त बाँच्नुहुन्न किन भने अब पुरै उहाँ चाहिँ डिप्रेस भइसक्नुभयो, फेज आउट कतिखेर न कतिखेर चाहिँ उहाँले सुसाइड गर्नुहुन्छ सर, यो तालले चाहिँ उहाँ बाँच्नुहुन्न भन्नुहोस्।
डिप्रेस्ड भइसक्यो, सुसाइड गर्नु
त्यो व्यक्तिलाई त्यो हिंसाले उहाँमाथि भएको कर्मले पीडा नभएको थियो भने त्यो परिस्थिति सिर्जना हुन्थ्यो त।
कतिसम्म हो?
अब समाजले के भन्छ थाहा छ, उमेर पुगेको मान्छे रमाइलो गर्ने, मन परुन्जेल के नपरेपछि के होइन, चमत्कार नभए बलात्कार भनेर उनलाई आरोप लाउँछ।
बलात्कार।
उनकै अफिसकाले लाउँछन्, उनको घरकाले लाउँछन्, उनका परिवारकाले लाउँछन्, उनले त्यही भन्छन् सधैँ मलाई होइन। सहकर्मी अफिसर, अर्को अफिसरले उनीमाथि त्यो गर्यो, उनले सौन्जेल सैन भनेको मतलब उनको दिमागले ठिकै छ, it's okay, जे भयो एकचोटि भइहाल्यो, यो म पनि किन बदनाम।
यो यसमा
मृत्युदण्ड चाहिँ तपाईँको ऊ
एकछिनमै चैट भइहाल्यो,
चैट भयो होइन, सकियो।
सुलीमा चढायो सिद्धियो।
त्यो मान्छे तपाईँको जेलमा छ भनिरहनु पनि परेन, उसको परिवारले पनि they are forget to them होइन। तर ऊ चाहिँ आजीवन कारावास हुँदै गर्दाखेरि फेरि अर्को थ्योरी के आउला, त्यसलाई सरकारले किन खुवाएर राख्ने भन्ने पनि होला, राखे भन्ने पनि आउला।
साँझ बिहान भात मासु खिलाएर किन राख्या?
तर चाहिँ समाजमा दण्डहीनता चाहिँ कायम नराख्ने हो र रिग्रेट गराउने हो र मान्छेलाई पश्चाताप हुने हो भने त्यो समाजले सधैँ के भन्छ भने फलानो यस्तो गरेर जेलमा परेको अहिले 30 वर्ष भयो, अहिले 40 वर्ष भयो, अझै पनि छ भन्छै भन्दैन त्यो समाजले, भन्छ नि त। त्यो समाजमा त तपाईँको त्यो चाहिँ लेसन लर्नको कुरा त रह्यो नि त, रहेन। त्यस कारणले गर्दाखेरि हामी कहाँ चाहिँ आजीवन सजायको यो पछिल्लो अपराध संहिताले त्यसको व्यवस्था गरेको छ र त्यो बमोजिम उनीहरू आजीवन सजाय।
यो अहिले बलात्कार हत्या सम्बन्धीको जस्तो ठिक छ, मैले माने यो जे छ अहिलेको विद्यमान कानुन पर्याप्त भएन भन्ने बहस चलेको छ क्या, के गर्न सक्छौँ हामी?
जन्मकैद भने चाहिँ 25 वर्ष मात्रै हो। होइन सर, कार्यान्वयन पर्याप्त भएन, सोचाइ पर्याप्त भएन, मनोवृत्ति पर्याप्त भएन।
ए मृत्युको बदला मृत्यु, हत्याको बदला हत्या पो भन्छन् त मान्छेहरू, खुनका बदला खुन भने जस्तो।
तपाईँले अनुसन्धान गर्दा होइन मान्छे के भन्छन् भन्ने कुरा मान्छेले अर्को थोक पनि भन्छन् भोलि। प्रतिशोधात्मक जुन कानुन हुन्छ नि दण्डको, त्यसले ती भएको ठाउँमा या मृत्युदण्ड भएको ठाउँमा पनि अपराध त घटेको छैन त।
कतिले त इन्काउन्टर गर्नुपर्छ पनि भने मान्छेहरूले, त्यो गरौँ भने कतिले चाहिँ होइन,
त्यो चाहिँ इन्डियाबाट सिकेको, इन्डियाबाट सिकेको, उत्तर प्रदेशतिरबाट सिकेको।
ए इन्काउन्टरवाला इन्डियामा भइरहन्छ नि।
उसको देशको परिस्थिति र हाम्रो परिस्थिति, उसको देशको जनताको मेन्टालिटी र हाम्रो मेन्टालिटी फरक छ। हामी आज पनि तपाईँको कति कति हदमा धैर्य पनि छौँ हामी,
कतिले त यति पनि भनेको छ नि, यो अङ्ग नै काटिदिनुपर्छ पनि भने मान्छेहरूले, लेखा देख्यो कतिले, ठुलै मान्छेहरूले लेख।
पार्लियामेन्टेरियनले भन्ने पनि मैले सुने होइन।
यस हो,
अब होइन, यसो भन्ने कुराको पछि लाग्ने एउटा कुरा भयो, सक्दैनौँ सर, त्यो सक्दैनौँ।
हामी त्यो सक्छौँ सक्दैनौँ भन्न खोजेको छ। हामीले अहिलेको यो संसदले के चाहिँ गर्न सक्छ त अहिलेका यी कानुनहरूमध्ये, ल भन्नुहोस् त। यो जो राजसभा छ यससँग अहिले दुई तिहाई छ,
होइन, आजीवन कैदलाई दुई जीवन कैद भन्न पक्कै सक्दैन। अन्तिम हदको सजाय आजीवन हो। मृत्युदण्डको कानुन यसले बनाउन सक्दैन सर, यसले बनाउन सक्दैन, यो सङ्ख्याले केही नि गर्दैन होइन।
ए यो संसदले सक्दैन, यिनीहरूको सङ्ख्याले सक्दैन।
मृत्युदण्डको कानुन अब यही कुरा सुनेर होइन हामी संयुक्त राष्ट्रसङ्घबाट विथड्र गर्छौँ आइसिसिपिआरको चाहिँ त्यो आर्टिकललाई विथड्र गरेर चाहिँ संविधान पनि संशोधन गरेर त्यस पछाडि हामी मृत्युदण्डको कानुन बनाउँछौँ भनेछ भने त्यो प्रक्रिया लागेछ भने छुट्टै कुरो, तर त्यो नेपालले सक्दैन।
बेग्लै।
मान्छेको सक्षमताका हिसाबले पनि कन्ट्रीको सक्षम,
तर मान्छेहरूले भन्छन् विश्वका विभिन्न देशमा चाहिँ मृत्युदण्ड सजाय हुने, नेपालमा चाहिँ नहुने भन्ने पनि भन्छन् है, भने सुन्यो नि।
त्यो कसले उत्तर दिन्छ, त्यो कसले उत्तर दिन्छ त्यसको?
कसैले दिँदैन नि, सक्दैन नि।
कसैले दिनु सक्छ? यो सरकार बसेर दिनु सक्छ? हिजो सरकार चलाउन दिनु सक्छ? कसैले पनि सक्दैन। र धेरै देशमा तपाईँ मृत्युदण्डको कानुन छ, तर त्यसले अपराध घटाएन। जस्तो चाइनाको कुरा गर्नु छ, भ्रष्टाचारमा मृत्युदण्ड छ नि, चाइनामा भ्रष्टाचार घट्दैन त। फेरि मृत्युदण्डले या सजायले मात्र तपाईँको चाहिँ दण्डले मात्र तपाईँको अपराध घट्दैन नि। यौन अपराधहरू तपाईँको चाहिँ खाडी मुलुकमा हुन्छ, मृत्युदण्ड छ नि, ढुङ्गा हानी हानी मार्ने हो नि, होइन?
कठोर छ नि खाडी मुलुकमा, गल्फ कन्ट्रीमा।
माननीय साम्पाङले भने जस्तो तपाईँ यौनाङ्गै काट्ने हो नि, आँखै झिक्ने हो नि, चोरको औलै काट्ने हो, हातै काट्ने हो नि, तर त्यसले तपाईँ परिणाम दिन्छ त?
हो।
दिँदैन। भनेको अपराध शास्त्र र अपराधीको मनोवृत्ति र समाजको आवश्यकता, समाजको अभाव अनि मेन्टालिटी, समाजले फैलाउने तपाईँको चाहिँ विभिन्न खालका प्रोपोगन्डाहरू, होइन? अनि हामीले बनाएका हाम्रा बालबच्चाहरूलाई दिएको शिक्षा, उसले प्रयोग गर्ने तपाईँको
के कारणले चाहिँ हामी यो जे आजको यो बर्बर क्रूर एक किसिमको समाज चाहिँ बडो राक्षसी बन्दैछ नि, यसबाट कसरी चाहिँ हामी समाजलाई बचाउने? किन एउटा त रह्यो कानुनी यो मान्छेहरूले दण्डित गर्ने सवालमा कठोर र कडा सजाय दण्ड हुने हो भने मान्छेमा चाहिँ ए यो त अपराध गर्नु हुँदैन भन्ने हुन्छ भन्छन् मान्छेहरूले, त्यो भने सुन्ने पनि
त्यो पनि हो। त्यो हामीले दण्डहीनताको अन्त्य भन्छौँ नि,
साइकोलोजिकली मान्छेमा चाहिँ ओहो यसमा चाहिँ मृत्यु हुन्छ यो गर्नु हुँदैन भनेर सोच्छन्।
यसो छ के, दण्डहीनताको अन्त्य भनेको पनि त्यही हो। दण्डको भय देखाएर समाजलाई, दण्डको त्रास देखाएर समाजलाई तपाईँको चाहिँ के गर्ने, अनुशासनमा राख्ने। मान्छे त तपाईँको मौका पाउन्जेल बदमासी गरिहाल्छ नि, त्यो तपाईँको अहिले त्यो पर्यो होला, अहिले त्यहाँ कराउनेले पनि मौका पर्दा बदमासी गर्छ, होइन? जो जुलुसमा छ उसले पनि बदमासी गर्छ, गरेर आएको पनि छ, होइन? तर मान्छे सब आफूमा सब सध्य छ क्या, कुरो भन्नु पनि सब सध्य छौँ, तपाईँ म अर्को अर्कालाई किन भन्नु पर्यो, होइन?
ए हो त,
तर तपाईँको मौका पाउने बित्तिकै, दाम्लो चुडिने बित्तिकै गाई फुत्केर मकै खा जस्तै मान्छेले मौका पाउने बित्तिकै लुटपाट गर्छ, मौका पाउने बित्तिकै यौन हिंसा गर्छ, मौका पाउने बित्तिकै बसमा चढेकोलाई पछाडिबाट घचर्छ, होइन? ती सारा कुरा गर्न यही समाजको मान्छे, अर्को मान्छे त होइन नि त, यही मान्छे हो कि अर्को मान्छे छैन यहाँ पृथ्वीमा। तपाईँ मङ्गल ग्रहबाट मान्छे ल्याइदिए होइन नि त, होइन?
एक पृथ्वीको मान्छे त हो।
यही पृथ्वीको मान्छे हो र यही भूगोलभित्रको मान्छे हो। त्यस कारणले गर्दाखेरि मान्छेले तत्कालीन घटनालाई हेरेर राख्ने, प्रस्ताव गर्ने विषयहरू व्यक्त गर्ने आक्रोश पनि जायज हो। किन जायज हो भने राज्यलाई सचेत पनि त गराउनु पर्यो। तर सबभन्दा ठुलो कुरो के हो भने चयनमुखी अनुसन्धान, अनुसन्धानको राडारभित्र पार्ने कि नपार्ने कुरा, सामाजिक तपाईँको चाहिँ संरचनाले पनि ती कुरालाई उन्मुक्ति दिने कुरा। कहिलेकाहीँ अहिले ठुलै पदमा हुनुहुन्छ उहाँले तपाईँको चाहिँ कतिपय यौन हिंसाहरूलाई यस्तो खालकोलाई त होइन बिचरा, त्यो अपराध बोल्नु हुँदैन, क्रूर होइन, सामान्य यौन हिंसाहरूको चाहिँ थप्पड हानेको जस्तै हो भनेर पनि भन्नुभएको थियो, होइन? अहिले एउटा मन्त्री हुनुहुन्छ उहाँले तपाईँको उहाँको व्याख्या त्यही होला। तर तपाईँको हाम्रो समाजले त्यसपछि गएर पीडित हुने व्यक्तिको भावनाले, उसको फिलिङले एक्सेप्ट गर्नु पर्यो नि त। तपाईँले एक्सेप्ट गर्नुभयो भने मैले एक झापड हान्दाखेरि तपाईँले कहीँ गएर बोल्नुहुन्न, तपाईँले एक्सेप्ट गर्नु भएन भने तपाईँले घुरेर हेर्दाखेरि तपाईँलाई त रिस उठ्छ नि, उठ्दैन र। त्यस कारणले त्यसलाई तपाईँको बुझ्दै नबुझी त्यति हल्का टिप्पणी अध्ययनै नहुने, होइन? समाजशास्त्रको अध्ययन नहुने, समाजशास्त्रको अध्ययन भने तीर्थचन्द्र गएर पढेर हुने भने होइन क्या, होइन?
समाज बुझेको हुनु पर्यो नि त, समाज बुझ्नु पर्यो।
समाज बुझ्नु पर्यो। अनि तपाईँको दण्डका सिद्धान्तहरूको अध्ययन नहुने, फौजदारी न्याय प्रणालीका अध्ययन नहुने, महिला अधिकारका अध्ययन नहुने र महिला संरक्षणलाई।
तपाईँलाई लाग्छ यो जस्तो अहिले हामी हेरौँ विगतदेखि नै।